राजेन्द्रजीको नेतृत्वको यो समितिले केही महत्त्वपूर्ण उपलब्धिहरू आर्जन गरेको हामीले पनि थाहा पाएका छौँ। यहाँ त त्यो प्रक्रियामा सहभागी नै हुनुहुन्छ। भवनका कुरा होलान् अथवा वैदेशिक रोजगार व्यवसायमा संलग्न व्यवसायीहरूको उनीहरूको हकहितको संरक्षणको विषय होला वा श्रम बजारमा सहभागी वैदेशिक श्रम बजारमा जाने नेपालीहरूलाई सम्मानित र मर्यादित ढङ्गले श्रममा सहभागी हुने त्यो अवसर प्रदान गर्नका निम्ति निर्वाह गरेका भूमिकाहरू होलान्। ती सबै कामका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु। आउने दिनमा सङ्घको भूमिका अझ प्रभावकारी हुनेछ, अझ व्यवस्थित हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। हाम्रो जगदीश खरेलजी यहाँ चाहिँ आज बडो यो कार्यक्रममा यसलाई अत्यन्त रोमाञ्चक ढङ्गले उहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। हामी टेलिभिजनका पर्दामा फरक भूमिकामा देखिरहेको जगदीशजी आज यहाँ फरक भूमिकामा हुनुहुन्छ। यहाँले वास्तवमा अत्यन्तै राम्रो गरिकन कार्यक्रम सञ्चालन पनि गर्नुभएको छ। उहाँले केही प्रश्नहरूलाई सूत्रबद्ध पनि गर्नुभएको छ। यहाँ छलफलमा आएका विषयहरूलाई म भन्न चाहन्छु, चाहे त्यो 100 जनाको लिमिटेसनको विषय होस्, चाहे धरोहरको विषय होस्, चाहे अरू विषयहरू हुन्, ती सबै विषयमा यहाँले उठाएका मागहरूमा, मुद्दाहरूमा निश्चित रूपमा सरकारको ध्यान गएको छ, जानेछ। र अहिले चाहिँ बजेट निर्माणको पूर्व सन्ध्याको अर्थमन्त्रीले म यो गर्छु त्यो गर्छु भनेर माइक्रोफोनबाट त्यो कार्यक्रमबाट बोल्नु त्यति सुल्टो हुँदैन। त्यस कारणले जे बोल्नु पर्ला आफ्नो श्रम मन्त्रीजीले बोल्नु होला। उहाँलाई बोलेको कुरामा म अग्रिम रूपमा मेरो सहमति पनि जनाउन चाहन्छु। मैले यति मात्रै भन्न चाहन्छु कि यहाँले वैदेशिक श्रमलाई जसरी मर्यादित बनाउन चाहनुभएको छ, वैदेशिक रोजगार व्यवसायमा संलग्न संस्थानको त्यसलाई जसरी मर्यादित बनाउन चाहनुभएको छ, यहाँको यो प्रयासमा सरकार सधैँ साथमा रहनेछ। म यो कुरा बताउन चाहन्छु। र हामी के चाहिरहेका छौँ भने देशभित्र रोजगारका अवसरहरू सृजना गर्ने र देशका नागरिकहरू मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम बजारबाट हाम्रो श्रम बजारमा अन्तर्राष्ट्रिय अरू मुलुकहरूबाट हाम्रो देशभित्रको सृजना भएको श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउनु पर्ने परिस्थिति निर्माण गर्ने हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो छ। त्यस दिशातर्फ हामी जान चाहन्छौँ। तर आज निश्चित रूपमा नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जानुभएको छ, जाने अवस्था छ र त्यो अन्तर्राष्ट्रिय श्रम बजारमा गएका नेपालीहरूले सम्मानित ढङ्गले, सुरक्षित ढङ्गले श्रम बजारमा उहाँले आफ्नो उपस्थिति जनाउन सक्ने, उपार्जन गर्न सक्ने र सुरक्षित ढङ्गले देशभित्र फर्कन सक्ने, आफ्नो उपार्जन देशभित्र फर्काउन सक्ने त्यस खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने पक्षमा सरकार छ। त्यस कारणले यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकालाई अझ मर्यादित र अझ व्यवस्थित गर्नका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने यावत कामहरू हुने नै छन्। यहाँले कतिपय कानुन संशोधनसँग सम्बन्धित विषयहरू उठाउनु भएको छ, कतिपय कार्यकारी तहबाट निर्णय गर्नुपर्ने विषयहरू उठाउनु भएको छ, कतिपय व्यवहारिक विषयहरू पनि उठाउनु भएको छ। यहाँले उठाएका सबै विषयहरूप्रति सरकारको ध्यान गएको छ, जानेछ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। र अहिले हामीले चाहिँ यो पनि सोचिरहेका छौँ कि नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा गई मात्रै भएका छैनन्, उनीहरूले पुँजी र सिप लिएर देशभित्र फर्किएका पनि छन्, जानेहरूको पनि सङ्ख्या छ, फर्किनेहरूको पनि सङ्ख्या छ। देशभित्र फर्किनेहरूले पनि आफ्नो पुँजी र सिपलाई सदुपयोग गरेर आज राष्ट्र निर्माणमा योगदान दिन सक्ने त्यस खालको भरपूर आधार निर्माण गर्नुपर्छ भन्ने पनि सरकारको सोच छ। त्यस हिसाबले पनि हाम्रा प्रयासहरू अगाडि बढेका छन्। यी चिजहरू राख्दै म यहाँलाई भन्न चाहन्छु, हामी नयाँ आगामी आर्थिक वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। त्यस सिलसिलामा यहाँका पनि केही अघिल्ला सुझावहरू हामीले पाउनेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। यहाँका सुझावहरूलाई सम्भव सीमासम्म सरकारले समायोजन गर्ने कोसिस पनि गर्नेछ भन्ने कुरा जानकारी दिन चाहन्छु।